नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई राजीनामा पत्र बुझाएका छन्। एएफसी महिला एसियन कप छनौटका क्रममा उज्बेकिस्तानमा भएको विवादपछिको घटनाक्रमले प्रशिक्षक प्याट्रिकलाई पदबाट हट्न बाध्य बनाएको हो। एन्फा स्रोत अनुसार वाइल्डले केही दिनअघि इमेल मार्फत आफ्नो राजीनामा एन्फामा पठाएका हुन्। यो राजीनामा एउटा सामान्य राजीनामा होइन। यो एउटा नेपाली महिला फुटबलमा नयाँ युगको सुरुवात थियो, नयाँ शैलीको फुटबलको सपना थियो। तर यो सुरुवातसँगै नेपाली महिला फुटबलले एउटा अपूरणीय क्षति बेहोर्नु पर्यो। नेपाली महिला फुटबल टोलीको इतिहासकै एक उत्कृष्ट प्रशिक्षक प्याट्रिक डे वाइल्ड अब नेपाली टिमसँग छैनन्। उनी मात्र प्रशिक्षक थिएनन्, नेपाली महिला फुटबलमा नयाँ सोच र अनुशासन बित्याउने एक गतिशील लिडर पनि थिए। उज्बेकिस्तानमा सुरु भएको विवाद। नेपाली महिला फुटबल टोली एसियन कप छनौट खेल्न उज्बेकिस्तान गएको थियो। त्यही बेला कप्तान छनौटको विषयलाई लिएर मुख्य प्रशिक्षक डे वाइल्ड र टिम व्यवस्थापनबीच तीव्र विवाद चुलिएको थियो। उज्बेकिस्तानको मैदानमा रेगुलर कप्तान तय गर्ने विषय अन्तिम समयमा निर्णय लिनु परेपछि प्रशिक्षक प्याट्रिकले अन्तिम 90 मिनट अघि मात्रै सावित्रा भण्डारी साम्बालाई नेपालको कप्तान घोषणा गरे। व्यवस्थापन पक्षले सिनियर खेलाडी रेणुका नगरकोटीको नाम एएफसीमा पठाएको थियो। यसले प्रशिक्षक र व्यवस्थापक बीच टकराव उत्पन्न गराएको थियो। टिम व्यवस्थापनको आरोप र पत्रकार सम्मेलन। नेपाली टोलीसँग उज्बेकिस्तानमा गएका हेड अफ डेलिगेट्स सरिला श्रेष्ठ, व्यवस्थापन बिन्द्र देवान र सहायक प्रशिक्षक राजेन्द्र तामाङले काठमाडौँ फर्किएपछि संयुक्त पत्रकार सम्मेलन गरी सबै दोष मुख्य प्रशिक्षक प्याट्रिकको भएको दावी गरेका थिए। उनीहरूले कप्तान चयनमा मनपरी गरेकाले टिममा समन्वय भङ्ग भएको आरोप लगाएका थिए। प्रशिक्षकको जवाफ र बेल्जियम फर्कने निर्णय। उज्बेकिस्तानमै रहँदा वाइल्डले कान्तिपुर र द काठमाडौँ पोस्टसँग अन्तर्वार्ता दिँदै एन्फाको कमजोर व्यवस्थापन, खेलाडीमाथिको अनावश्यक दबाब र निर्णय प्रक्रियामा हस्तक्षेप भएको गुनासो गरेका थिए। उनले स्पष्ट रूपमा भनेका थिए, यदि म नेपाल फर्किन्छु भने त्यो केवल खेलाडीहरूको लागि मात्र हुनेछ, एन्फाका लागि होइन। उनका अनुसार उज्बेकिस्तानसँगको निर्णायक खेलमा नेपाली खेलाडीहरूले दबाबका कारण पेनाल्टी लिन मानेका थिएनन्। नेपालले सो खेलमा 3-3 गोलको बराबरी पछि पेनाल्टीमा 4-2 हार बेहोर्दै एसियन कपको फाइनल चरणको टिकट गुमाएको थियो। एन्फाको पत्राचार र वाइल्डको राजीनामा। एएफसी एसियन कप छनौटपछि एन्फाले डे वाइल्डलाई पत्र लेख्दै उज्बेकिस्तान घटनाक्रमको वास्तविक विवरण मागेको थियो र टोलीमा फर्कने वा नफर्कने बारे एक साताभित्र स्पष्ट जवाब दिन भनेको थियो। तर एक साता बित्न नपाउँदै उनले इमेल मार्फत आफ्नो राजीनामा पठाए। एन्फा प्रवक्ता सुरेश शाहका अनुसार प्याट्रिकले पत्रको जवाबस्वरूप नै राजीनामा दिएका हुन्। उनले राजीनामा पत्रमा अन्य विषय पनि उल्लेख गरेका छन्, तर एन्फाले तत्काल त्यसबारे कुनै विवरण सार्वजनिक गरेको छैन। हाल एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्बाङ अमेरिका भ्रमणमा रहेकाले प्याट्रिकको राजीनामाबारे निर्णय लिने प्रक्रिया सुरु नै गरिएको छैन। नेम्बाङ फर्किएपछि मात्र आधिकारिक निर्णय गरिने एन्फा प्रवक्ताले जानकारी दिएका छन्। डे वाइल्ड प्याट्रिकको छोटो कार्यकाल र उपलब्धि। प्याट्रिक गत जेठ 22 गते नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। उनी नेपाली महिला फुटबल टिमका लागि पहिलो युएफए प्रो लाइसेन्स कोच पनि थिए। उनको नेतृत्वमा नेपालले एसियन कप छनौटमा 3 खेल खेलेको थियो, जसमा श्रीलङ्का र लाओसमा सहज जित निकाल्दै उज्बेकिस्तानसँग 3-3 गोलको बराबरी खेलेको थियो। तिनै खेलमा अपराजित रहे पनि पेनाल्टी सुटआउटमा उज्बेकिस्तानसँगको पराजयले नेपाल प्रतियोगिताबाट बाहिरिएको थियो। क्षणमा 2 महिना नपुग्दै राजीनामा दिएका प्याट्रिकको कार्यकाल सफल भन्दा बढी विवादास्पद रह्यो। प्रश्न प्रणालीको हो, व्यक्तिको होइन। प्याट्रिकको राजीनामा केवल एक प्रशिक्षकको बिदाई होइन, यो नेपाली महिला फुटबलको संरचना, नेतृत्व र भविष्यप्रतिको गम्भीर प्रश्न हो। एक उत्कृष्ट प्रशिक्षकले दबाब र हस्तक्षेप सहन नसकेर बाटो छुट्याउनु पर्यो भने अब समय एन्फाले ऐना हेर्ने हो, किनभने समस्या व्यक्तिको होइन, प्रणालीको हो। अब प्रश्न केवल यो होइन कि अर्को प्रशिक्षक को आउँछ। प्रश्न यो हो कि हामी नयाँ प्रशिक्षकलाई काम गर्न स्वतन्त्र वातावरण दिन सक्नेछौँ?
के कप्तान चयन जस्तो सामान्य निर्णय पनि निष्पक्ष र व्यावसायिक ढङ्गले गर्न सक्नेछौँ? यदि होइन भने हामीले अझै धेरै प्याट्रिकहरू गुमाउँदै जानेछौँ र त्यहाँबाट टिमले कहिले उचाइ पनि लिने छैन। तर अहिलेबाट नै सुधार गर्ने हो भने यही सङ्कट नयाँ युगको एउटा वास्तविक सुरुवात बन्न सक्छ।